हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
संसद पुनर्स्थापनापछि पहिलो पटक राष्ट्रपति र प्रधानमन्त्रीको भेटवार्ता। दुवै हातमा लड्डु भन्दा भन्दै शेरबहादुर देउबा परे झन अप्ठ्यारोमा। नयाँ सरकार बनाउन प्रचण्ड माधवको दौडधुप, यसरी मिलाउँदैछन् हिसाब किताब। कसले बनाउँछ नयाँ सरकार, के चाहन्छ प्रचण्ड, यस्तो छ काङ्ग्रेसको नयाँ नीति। पुरा जानकारी। शेरबहादुर देउबालाई उपयोग गरेर एमसीसी पास गराउने रणनीति सुरु। संसद बैठकको पहिलो दिन सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुँदै र नयाँ सरकारको बाटो छेक्दै ओली र निर्वाचन आयोग, के अझै पनि प्रधानमन्त्री रहिरहलान् त ओली? पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको फैसला गरेपछि पहिलो पटक राष्ट्रपति विद्यादेवी भण्डारीसँग करिब 1.5 घण्टा बिताएर प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटार फर्केका छन्। सर्वोच्चको 5 सदस्यीय संवैधानिक इजलासले मंगलबार संसद पुनर्स्थापना गर्दै 13 दिनभित्र संसदको पहिलो बैठक बोलाउन राष्ट्रपति र प्रधानमन्त्रीका नाममा निर्देशनात्मक आदेश गरेपछि बिहिबार शीतल निवास पुगेका प्रधानमन्त्री ओलीले आगामी राजनीतिक कदमबारे छलफल गर्न राष्ट्रपतिसँग भेट गरेका हुन्। साँझ 7:10 जाँदा शीतल निवास प्रवेश गरेका प्रधानमन्त्री केपी शर्मा ओली 8:50 बाहिरिएका थिए। संसद विघटनको कदम सर्वोच्च अदालतले उल्टाइदिएपछि राष्ट्रपति भण्डारीमाथि महाअभियोग लगाउने बारे पनि दलहरूबीच अनौपचारिक छलफल भइरहेका बेला प्रधानमन्त्री ओली शीतल निवास पुगेका हुन्। बुधबार एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सूर्य उदाउँदा पनि रातै हुने र अस्ताउँदा पनि रातै हुने भन्दै आफ्नो प्रधानमन्त्री कालको अन्त्य हुन लागेको संकेत गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति भण्डारी बीच संसदको बैठक कहिले डाक्ने भन्ने बारे छलफल भएको बुझिएको छ। दर्शकबिन त्यसैगरी प्रतिनिधि सभा विघटनको निर्णय बदर भएसँगै फेरि सत्ताको रस्साकसी सुरु भएको छ। नेकपाको झगडा अदालत र निर्वाचन आयोगबाट अब प्रतिनिधि सभामा केन्द्रित भएको छ। सरकार गठनको दौडमा अब नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी जसपा पनि जोडिएको छ। नेपाली काङ्ग्रेसले जसलाई साथ दियो उसैको पल्ला भारी हुने देखिएको छ। अर्कोतिर जसपाको भूमिका पनि महत्त्वपूर्ण नै रहेको छ। त्यसैले जसपा र काङ्ग्रेसलाई आफ्नो पक्षमा पार्न नेकपाका दुई पक्षको रणनीतिक अबका दिनमा रोचक बन्ने देखिएको छ। यी दुई पार्टीलाई आफ्नो पक्षमा पार्न खेल सुरु भइसकेको छ। सर्वोच्च अदालतले पुनर्स्थापनाको फैसला गर्दा चितवन रहेका पुष्पकमल दाहाल प्रचण्ड र माधवकुमार नेपाल भोलिपल्टै चितवनमा पूर्व निर्धारित सभामा सम्बोधन नगरी काठमाडौँ फर्किएका थिए। काठमाडौँ उत्रिएका उनीहरू सोझै बुढा नीलकण्ठ पुगेर काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका थिए। सत्ता साझेदारीको प्रस्ताव मंगलबारको भेटमा मात्रै होइन, यसअघि पनि प्रचण्ड नेपालले देउबालाई गरिसकेका थिए। तर नेकपाको आन्तरिक किचलो टुङ्गो नलागेसम्म कसैलाई पनि साथ नदिने निर्णय काङ्ग्रेसले गरिसकेको छ। कानुनी लडाईँमा आफ्नै पार्टीका नेतासँग पराजय भोगेका प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा नदिने मुडमा रहेका छन्। ओलीमाथि नैतिकताको प्रश्न उठे पनि आफैले विघटन गरेको संसदमै जुझ्ने रणनीति बनाइसकेका छन्। त्यसका लागि अब ब्याटल ग्राउन्ड बन्ने नेकपाको संसदीय दलमा पकड जमाउने कसरत ओलीमा रहेको छ। ओली पक्ष स्थायी कमिटिको मंगलबार बालुवाटारमा बसेको बैठकले संसदीय दलमा आफ्नो समूहको राम्रै पकड रहेकाले तत्काल राजीनामा नदिने सुझाव दिएका छन्। पहिले मैले संसद विघटन नगर्नुहोस् भनेको मान्नु भएन, अहिले उहाँले सर्वोच्चको फैसला कार्यान्वयन गर्छु भन्नुभएको छ। सर्वोच्चको फैसलामा राजीनामा दिन भनेको छैन, त्यसैले नैतिकता भन्ने कुरा बाध्यकारी होइन, आफ्नो आफ्नो कुरा हो, ओली समूहका नेता नेमाङले यस्तो भनेका छन्। ओली आफैले पनि अदालतको फैसलालाई सामान्य करार गरिसकेका छन्। मंगलबार माटोको डिजिटल नक्सा सार्वजनिक कार्यक्रममा उनले अहिलेकै सरकार निरन्तर रहिरहने दावी गरेका छन्। मेरो विचारमा भोलि पर्सिदेखि फेरि राजीनामा माग्नुहुन्छ कि?
त्यतापट्टि चिन्ता गर्नु पर्दैन। जिन्दगीको कुनै ठेगान छैन, मरेपछि केही अर्थ छैन, जबसम्म जुन जिम्मेवारी लिएको छु गर्ने हो, उनले भनेका थिए। अहिले यो सरकार छ, रहिरहन्छ, तर्साउनु राम्रो हुँदैन। म धेरै कुरा अहिले भन्न चाहन्न। नेकपाको केन्द्रीय कमिटीमा स्पष्ट रूपमा अल्पमतमा रहेका ओली संसदीय दलमा भने आफू अल्पमतमा रहेको स्वीकार्न तयार छैनन्। प्रधानमन्त्री पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने माग उठिरहेको भए पनि उनी सके आफ्नै नेतृत्वको सरकारलाई निरन्तरता दिने र सम्भव भए प्रचण्ड नेपाल समूहलाई पनि सरकार बनाउन नदिने कसरतमा लागेका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले प्रचण्ड नेपालको प्रधानमन्त्री हुने सम्भावना नभएको दावी गरेका छन्। प्रचण्ड र माधव कुमार नेपालको नेतृत्वमा नयाँ सरकार बन्ने सम्भावना त शून्य बराबर अर्थात् सम्भव नै छैन। यो गोरु ब्याएर बेगुती खान खोजे जस्तो मात्रै हो, उनले फेसबुकमा स्टाटस लेखेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर सत्तामा सहकार्य गर्ने विकल्प पनि ओलीसँग जीवित छ। तर त्यसका लागि काङ्ग्रेसले नेकपाको विभाजन खोजेकाले सहज भने छैन। ओलीले चाहेर पनि दल विभाजन हुने अवस्था छैन। त्यसका लागि ओलीले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर पार्टी फुटाउने बाटोलाई खोक्रो बनाउनु पर्ने देखिएको छ। राजनीतिक दल सम्बन्धी ऐनमा संसदीय दल र केन्द्रीय कमिटी दुवैमा 40% बहुमत भए मात्रै पार्टी फुटाउन मिल्ने व्यवस्था रहेको छ। ऐनको यही प्रावधान ओलीलाई पार्टी विभाजन गर्नका लागि बाधक छ। ओली समूहले संसदीय दलमा आफू अल्पमतमा नरहेको दावी गरे पनि केन्द्रीय कमिटीमा भने अल्पमतमा छन् केपी शर्मा ओली। नेकपाको विवाद उत्कर्षमा पुगेकै बेला प्रचण्ड र नेपाल नजिकिएका थिए। पार्टी एकताकै बेलादेखि नेपालले त एक व्यक्ति एक पदको कुरा उठाइरहेका थिए। प्रचण्ड नेपाल बीचको यो सहकार्यले ओलीलाई पार्टी अध्यक्ष वा प्रधानमन्त्री मध्ये एक पदबाट हटाउने प्रस्ताव तयार गरेको थियो। तर गत भदौमा सम्पन्न नेकपाको स्थायी कमिटिको बैठकले प्रचण्डलाई कार्यकारी अध्यक्षको भूमिका दिएर ओलीको दुवै पद जोगाएको थियो। स्थायी कमिटिको बैठक सकिएको पर्सिपल्टबाट नै नेकपामा पुरानै विवाद बल्झिएको थियो, जसको झलक बैठकपछि जारी भएको सर्कुलरले नै दिएको थियो। स्थायी कमिटिको बैठकको निर्णय पालना गर्न ओलीमाथि दबाब दिने गरी अगाडि बढेको सहकार्य ओलीलाई पार्टी सदस्यबाट हटाउनेसम्म पुग्यो। तब ओली पार्टीभित्र अर्को समूह पेल्दै गएको छ। सोही क्रममा स्थायी कमिटिको बैठक चल्दा चल्दै ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपतिबाट स्वीकृति गराएका थिए। अर्कोतर्फ राष्ट्रपति कार्यालयमा संसदको अधिवेशन आह्वान गर्दै नेकपाकै नेताहरू पुगेका थिए। स्थायी कमिटिको बैठक स्थगित भइरहँदा प्रधानमन्त्रीले संसद विघटन गरेका हुन्। अर्कोतिर संसद सचिवालयमा ओली विरुद्ध अविश्वासको प्रस्ताव पनि दर्ता गरिएको थियो। प्रचण्ड नेपाल समूहले ओलीलाई संसदीय दलको नेताबाट हटाउँदै प्रचण्डलाई चयन गर्यो। अर्कोतिर ओलीलाई अध्यक्षबाट हटाउँदै नेपाललाई अध्यक्षमा चयन गर्यो। ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्दा अर्को प्रधानमन्त्रीको रूपमा प्रचण्डलाई प्रस्ताव गरिएको छ। यसैबीच प्रचण्ड नेपाल समूहले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको प्रस्ताव राखिरहेका छन्। अर्कोतिर राष्ट्रिय सहमति सहित अगाडि बढ्ने घोषणा गरिसकेका प्रचण्डले काङ्ग्रेसको सहकार्यमै आफूलाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने रणनीतिमा पनि रहेको उनी निकट नेताहरूले दावी गर्दै आएका छन्।